यो आजको वचनको विषय रहेको छ रिस माथी बिजय पाउने जीवन। साँच्चै नै प्रिय हो, रिस चाहिँ के हो भन्दाखेरि रिस सबैलाई उठ्छ, रिस नउठ्ने होइन। तर हाम्रो रिसलाई चाहिँ हामीले के गर्नुपर्छ, त्यसलाई नियन्त्रण गर्नुपर्छ है। यो रिस भन्नेको चाहिँ के हो भन्दाखेरि मानिसको स्वभावमा आउने एउटा भावना हो। रिस जो कसैलाई पनि उठ्न सक्छ, रिस नआउने, रिस नउठ्ने कुनै पनि व्यक्तिहरू छैन होला सायद, प्रिय हो, कुनै कुनै होला, तर रिस चाहिँ सबैलाई उठ्न सक्छ, जो कसैलाई पनि रिस उठ्न सक्छ। र रिस उठ्छ भने किनभने यो चाहिँ मानिसको एउटा भावनामा आउने एउटा त्यो स्वभाव पनि हो प्रियजन। अनि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन भन्छ परमेश्वरको वचनमा प्रिय। र हामीले यो रिसलाई चाहिँ एकदमै नियन्त्रण, यो रिसलाई चाहिँ एकदमै कन्ट्रोल गरेन भने चाहिँ यो रिस चाहिँ कता जान्छ, पाप बन्न पुग्छ। यही रिस हामी प्रत्येकलाई रिस उठ्छ प्रिय, तर हाम्रो रिसलाई चाहिँ हामीले परमेश्वरको वचन अनुसार हामीले यो रिसलाई नियन्त्रण गर्नुपर्छ प्रिय। परमेश्वरको वचनले भन्दछ कि क्रोध गर तर पाप नगर, क्रोध गर पाप नगर। यसको यो भनाइको अर्थ चाहिँ के हो भन्दाखेरि रिस चाहिँ मानिसको स्वभावमा आउने एउटा भावना हो। त्यस कारणले गर्दा जो कसैलाई पनि रिस उठ्न सक्छ, रिस उठ्छ पनि, तर रिस उठ्यो भन्दैमा यो रिसलाई चाहिँ पापमा लैजानु हुँदैन। यदि रिसलाई चाहिँ हामीले कन्ट्रोल, यो रिसलाई चाहिँ हामीले नियन्त्रण गर्न सकेन भने यही रिस चाहिँ के हुन्छ, पापमा परिणत हुन्छ प्रियजन। त्यस कारणले गर्दाखेरि क्रोध गर पाप नगर प्रभुको वचनले भन्दछ। र पवित्र बाइबलमा पहिलो पटक रिसको विषयमा उल्लेख गरिएको छ, उत्पत्ति 4 अध्यायमा पाउँछौँ। अनि त्यो रिसको विषयमा उल्लेख गरिएको त्यो व्यक्ति को थियो भन्दाखेरि कैन भन्ने व्यक्ति थियो है प्रिय। अनि यो कैन भन्ने व्यक्ति चाहिँ यति साह्रो रिसाएको छ आफ्नो भाइसँग, हाबिलसँग, यति साह्रो रिसाएको छ, उसको रिसले गर्दाखेरि उसले आफ्नो भाइको हत्या गरेको वचनमा लेखिएको छ प्रिय है। परमेश्वरले जब काइन रिसाउँदै गर्दाखेरि अनि परमेश्वरले पहिल्यै चेतावनी दिनुभएको थियो, तिम्रो रिस कन्ट्रोल गर, तिम्रो रिस तिमीले रिस गर्दैछौ, तिम्रो रिसलाई चाहिँ तिमीले नियन्त्रण गर भनेर परमेश्वरले पहिल्यै कैनलाई चेतावनी दिनुभएको थियो प्रिय। हामीले त्यो चाहिँ उत्पत्ति 6 पदमा पाउँछ। त्यहाँ यसरी लेखिएको छ, त किन रिसाउँछस्, तेरो मुख किन अँध्यारो छ, तैँले रिसलाई अधीन गर्नै पर्छ। अनि 7 पदमा आएर चाहिँ के भन्छ भने, नत्र पाप तेरो ढोकाइमा ढुकिबस्छ र त्यसको इच्छा तँप्रति हुन्छ भनेर परमेश्वरले कैनलाई पहिल्यै चेतावनी दिनुभएको थियो, रिसलाई नियन्त्रण गर भनेर। तर कैनले आफ्नो रिसलाई चाहिँ नियन्त्रण गर्न सकेन, उसले आफ्नो रिसलाई कन्ट्रोल गर्न सकेन र त्यो रिसलाई कन्ट्रोल गर्न नसकेको कारणले गर्दाखेरि त्यो रिसको परिणाम चाहिँ उनले आफ्नो भाइको हत्या गरेको वचनमा लेखिएको छ। रिसले चाहिँ जहिले पनि कता जान्छ, कता लान्छ, पापतिर लैजाँदछ, पापतिर ढल्काउँदछ। यस कारणले गर्दाखेरि हामी परमेश्वरको जन छोराछोरीहरूले चाहिँ रिसलाई के गर्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ प्रिय। जब मानिस रिसाउँछ अनि यो मानिस रिसाउँदाखेरि यो रिसले चाहिँ के गर्छ भन्दाखेरि मनोविज्ञानको डाक्टर मार्क विलियम्सले भन्दछ, उनको भनाइ छ, यो रिस चाहिँ मुटु रोगको एउटा लक्षण यानि कि प्रमुख कारण हो। रिस एकदमै रिसाउने, रिसाइराख्ने समस्या भएको मानिसमा चाहिँ सामान्य मानिसहरूभन्दा, अरू मानिसहरूभन्दा 5 गुणा बढी चाहिँ मुटुको रोग हुने सम्भावना हुन्छ अरे प्रियजन, डाक्टरको भनाइअनुसार। अनि मुटु रोग भएका मानिसहरू चाहिँ रिसाउँदाखेरि के हुन्छ, रिसाउँदाखेरि एकदमै त्यो हृदयघात हुन सक्छ। त्यस कारणले गर्दाखेरि रिसलाई चाहिँ हामीले नियन्त्रण गर्नुपर्छ प्रियजन।
र रिसले चाहिँ जहिले पनि जोखिम कुराहरू उत्पन्न गराउँछ प्रिय। अनि रिसले कहिले पनि कसैको राम्रो गर्दैन, रिसले भलाइको कुराहरू गर्दैन, रिसले कहिले पनि राम्रो गर्दैन। र यो रिसलाई चाहिँ हामीले के गर्नुपर्छ? नियन्त्रण गर्नुपर्छ। र यो रिस वा अधार्मिक क्रोधको बारेमा बाइबलले तीनवटा कुराहरू बताउँछ। आज हामीले यो तीनवटा कुराहरूलाई हेर्नेछौँ। हामीले रिस किन कन्ट्रोल गर्नुपर्छ, रिसलाई किन हामीले नियन्त्रण गर्नुपर्छ, यो रिस किन उठ्छ र यो रिसमा हामी रिसले कार्य गर्दाखेरि चाहिँ हाम्रो जीवनमा के के हुन्छ भन्ने कुराहरू हामी हेर्नेछौँ। र बाइबलले चाहिँ यो रिसको विषयमा तीनवटा कुराहरू बताउँदछ। आज हामी यो तीनवटा कुराहरू हामी हेर्नेछौँ। पहिलो कुरा हेर्नेछौँ, यो मूर्खतापूर्ण हुन्छ। के हो यो रिस चाहिँ के हुन्छ? मूर्खतापूर्ण हुन्छ। हामीले हितोपदेश 14:17 हेऱ्यौँ भने त्यहाँ लेखिएको छ, रिसा मानिसले मूर्ख कामहरू गर्छ भनेर त्यहाँ लेखिएको छ। र रिसा मानिसलाई चाहिँ मूर्खसँग तुलना गरिएको छ। अनि मूर्ख मान्छेहरूले चाहिँ के गर्छ भन्दाखेरि उसको मूर्खतामा उसले कामहरू गर्छ अनि उसले त्यो मूर्खताहरू देखाउँदछ र अन्तिममा ऊ लाजमा पर्दछ। प्रिय कारणले गर्दाखेरि परमेश्वरको वचनले रिसा मानिसलाई, जहिले पनि रिसाइराख्ने मानिसलाई चाहिँ मूर्खतासँग तुलना गरिएको छ। यहाँनिर बेन्जामिन फ्राङ्कलिन भन्ने व्यक्तिको एउटा भनाइ छ, जुन कुरा चाहिँ रिसमा सुरु हुन्छ अनि त्यो कुरो चाहिँ अन्तिममा लाजमा गएर अन्त्य हुन्छ। रिसमा सुरु भएको कुरा चाहिँ अन्त्यमा लाजमा गएर अन्त्य हुन्छ प्रियजन। त्यस कारणले गर्दाखेरि मूर्खहरूले मूर्खता गर्छन्, मूर्ख कामहरू गर्छन्, तर अन्तिममा त्यो मूर्ख चाहिँ लाजमा पर्छ। साउल राजाको जीवनलाई हामीले यसो हेर्दाखेरि राजा साउल प्रियजन हो, रिसले गर्दाखेरि उनले राजा दाउदलाई मार्न खोजे। यो उनको गलत थियो, यो उनको मूर्खता थियो प्रियजन हो। र अन्तिममा उनको राज्य पनि के भयो? उनको राज्य पनि प्रिय गुमाए उनले र आफ्नै तरवारमा उनिएर ऊ मरियो। प्रिय, यो पनि एउटा लाजमा परिणत भयो। राजा जस्तो इजरायलको पहिलो राजा हो साउल, र राजा जस्तो मान्छे आफ्नै शत्रुको अगाडि आफ्नै तरवारमा उनिएर मरेको कुरा यो शर्मको कुरा नै हो प्रियजन। यस कारणले गर्दाखेरि मान्छेलाई परमेश्वरको वचनले रिसा व्यक्तिलाई मूर्खतासँग तुलना गरिएको छ। र मूर्खले चाहिँ जहिले पनि मूर्खले सुरुवात गरेको काम चाहिँ अन्त्यमा के हुन्छ? ऊ लाजमा पर्छ प्रियजन। अनि त्यसपछि पलिस्तीहरूले चाहिँ उनको शरीरलाई, राजा साउलको शरीरलाई सहरको ढोकामा लगेर झुन्डाइदिए। यो पनि शर्मको कुरा थियो प्रियजन। यस कारणले गर्दाखेरि राजा साउलले उनले दाउदलाई मार्न खोजेको उनको त्यो गलत कदमहरू थियो र उनको यो चाहिँ के थियो भन्दाखेरि मूर्खता कार्यहरू थियो। रिसा मानिसले जहिले पनि मूर्ख कामहरू गर्छ प्रियजन। मोसाले पनि प्रिय, हामीले गन्तीको पुस्तकमा हेऱ्यौँ भने गन्ती 20 अध्यायमा पाउँछ। र मोसाले पनि एकछिन उसको मूर्खताले गर्दाखेरि परमेश्वरले जुन देश प्रतिज्ञाको देश दिनुभएको थियो अनि त्यो देशमा मोसा आफै पुग्न पाएनन्। यत्रो मानिसहरूको अगुवा भएर, अहिलेको भाषामा भन्नुपर्दाखेरि पास्टर होइन, अहिलेको भाषामा भन्नुपर्दाखेरि यत्रो धेरै इजरायली जातिहरूलाई अगुवाई गर्ने व्यक्ति हो, गाइड गर्ने व्यक्ति हो। अनि त्यही व्यक्ति नै अन्तिममा परमेश्वरले प्रतिज्ञा गरेको देशमा पुग्न पाएनन्। यो पनि शर्मको कुरा हो प्रिय हो। यस कारणले गर्दाखेरि यहाँनिर मोसाले पनि उसको एकछिनको रिसले गर्दाखेरि परमेश्वरले त्यहाँनिर के भन्नुभएको थियो? तिमीले चट्टानमा गएर आज्ञा मात्रै गर, चट्टानसँग तिमीले आज्ञा मात्रै गर भनेर परमेश्वरले भन्नुभएको थियो। तर मोसाले चाहिँ रिसले उसको हातमा भएको लौरो चाहिँ त्यहाँ चट्टानमा दुई पटक हिर्काएको छ। उसको रिसले, एकछिनको रिसले गर्दाखेरि त्यो मूर्खता भयो र त्यसको कारणले गर्दाखेरि मोसा पनि परमेश्वरले प्रतिज्ञा गरेको देशमा पुग्न पाएनन् प्रियजन। परमेश्वरको वचनले यो सिकाउँदछ, यो चाहिँ मूर्खतापूर्ण हुन्छ। रिसा मान्छे, जहिले पनि रिसाइराख्ने मान्छे चाहिँ के हुन्छ? मूर्खतासँग तुलना गरिएको छ प्रियजन। अनि मोसाको यो गल्तीले मोसा आफै पनि परमेश्वरले प्रतिज्ञा गरेको देशमा प्रवेश गर्न पाएनन्। र यो कुराले चाहिँ के सिकाउँदछ भन्दाखेरि धर्मी मानिसले पनि रिसमा ठुलो गल्ती गर्न सक्छ प्रिय, किनभने मोशा त ठुलो एउटा अगुवा पनि थिए प्रिय। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनले भन्छ जहिले पनि रिसाइराख्ने, रिसाइराख्ने, अनि त्यो रिसा मान्छे चाहिँ के हो? मूर्ख जस्तै हो, मूर्खसँग तुलना गरिएको छ। र दोस्रो कुरोले भन्छ यसले विभाजन ल्याउँछ प्रिय। रिसले विभाजन ल्याउँछ जहिले पनि। हामीले हितोपदेश 15:18 हेऱ्यौँ भने रिसाउने मानिसले झगडा बढाउँछ, यानि कि त्यहाँ लेखिएको छ गरम मिजाजको मानिसले कलह मचाउँछ भनेर त्यहाँ लेखिएको छ। जहिले पनि झर्किराख्ने, जहिले पनि रिसाइराख्ने, अनि रिसमा गनगन गर्ने, गनगन गर्ने, अनि यो व्यक्तिले चाहिँ के गर्छ भन्दाखेरि समुदायमा होस् अनि परिवारमा होस्, साथीभाइमा होस्, जो कहीँ पनि त्यो व्यक्तिले चाहिँ के गर्छ? झगडा बढाउँछ, कलह मचाउँछ प्रिय। र एकजना रिसा व्यक्तिले परिवारमा होस् या समुदायमा के गर्छ? त्यहाँनिर एकदमै अशान्ति फैलाउन सक्छ प्रिय। राजा साउलको रिसले प्रिय हो। जब राजा साउल चाहिँ जहिले पनि रिसाइराख्ने दाउदलाई मार्नका लागि, राजा दाउदलाई मार्नका लागि राजा साउल जहिले पनि रिसाइराख्ने, रिसाइराख्ने, अनि राजा साउलको रिसले गर्दाखेरि त्यो उनको राज्यमा के भयो भन्दाखेरि सेनाहरू विभाजन भयो, मानिसहरू त्यहाँ तनाव भएको छ प्रिय राजा साउलको रिसले। अनि त्यो रिसको कारणले गर्दाखेरि ऊ जहिले पनि रिसाइराख्ने, राजा दाउदलाई कसरी मार्ने, दाउदलाई कसरी मार्ने, त्यो रिसले, त्यो रिसाइराख्ने, त्यो रिसको कारणले गर्दाखेरि पुरै राज्यमा तनाव फैलिएको थियो, देशमा तनाव फैलिएको थियो। अनि त्यसपछि के भयो? सेनाहरू विभाजन भयो प्रिय, सेनाहरू विभाजन भयो। अनि त्यसपछि मानिसहरू के भयो? डर अनि त्रासमा जिउनु पर्यो। सबै मानिसहरू डर अनि त्रासमा जिउनु पर्यो। अन्तिममा लडाइँ गर्दाखेरि पनि उनले हार खानु पर्यो अनि उनको राज्य पनि खोसियो प्रियजन। यो रिसको कारणले गर्दाखेरि पुरा राज्य नै तनाव भयो राजा साउलको रिसको कारणले गर्दाखेरि प्रियजन। यस कारणले गर्दाखेरि यसले चाहिँ के ल्याउँछ? विभाजन ल्याउँछ। रिसले जहिले पनि विभाजन ल्याउँछ, रिसले एकतामा गराउँदैन प्रियजन। अनि परिवारमा पनि विभाजन ल्याउँछ। जब मानिसले रिसमा कठोर शब्दहरू बोल्छन् प्रियजन, अपमान गर्छ, कठोर शब्दहरू बोल्दछ, जहिले पनि एउटै मात्र कुरा कोट्याइराख्छ, रिसाउँछ, फेरि पुरानो कुराहरू सम्झिन्छ, त्यो कुरालाई कोट्याइराख्छ, फेरि रिसाउँछ, फेरि पनि त्यही कुरा पुरानो कुरालाई कोट्याइराख्छ, कोट्याइराख्छ। तब परिवारमा के हुन्छ? विभाजन आउँछ। अनि परिवारमा विभाजन ल्याउने चाहिँ यो रिस हो। रिसले कहिले पनि राम्रो गर्दैन प्रिय हो। अनि त्यसपछि यो रिसले चाहिँ जब अशब्दहरू प्रयोग गर्दछ अनि परिवारमा विश्वास कमजोर हुँदै जान्छ र विश्वास कमजोर हुँदै गइसकेपछि परिवारमा के हुन्छ? बारम्बारको त्यो अशब्दहरूले गर्दाखेरि, अश्लील शब्दहरूले गर्दाखेरि परिवारमा विभाजन ल्याउँछ। यो रिसले चाहिँ जहिले पनि समुदायमा होस् या परिवारमा होस् या जहाँसुकै होस्, यो रिसले चाहिँ जहिले पनि के गर्छ? विभाजन ल्याउँछ, राम्रो गर्दैन प्रिय। रिस भन्ने कुरा यस्तो हो। र रिसले कहिले पनि कसैको भलाइ गर्दैन, रिसले जहिले पनि नराम्रै गर्छ। र जहिले पनि रिसाइराख्ने मान्छे चाहिँ मुटुको रोगी पनि हुने सम्भावना बढी हुन्छ प्रिय। रिस चाहिँ त्यस्तो कुरा हो। जब तपाईँलाई या हामीलाई हाम्रो जीवनमा, हामी व्यक्तिगत जीवनमा जब तपाईँलाई धेरै रिस उठ्छ, त्यो रिस उठ्ने बानी छ भने रिसलाई के गर्नुपर्छ? नियन्त्रण गर्नुपर्छ, रिसलाई कन्ट्रोल गर्नुपर्छ। यदि रिसलाई हामीले कन्ट्रोल गर्न सकेन भने त्यो रिसले चाहिँ हामीले कहाँ लान्छ? पापतिर लैजान्छ। रिसले हाम्रो स्वास्थ्यमा पनि असर पार्छ प्रियजन। यो रिस भन्ने कुरा जहिले पनि हामीले यसलाई कन्ट्रोल गर्नुपर्छ। रिस सबैलाई उठ्छ, रिस नउठ्ने होइन, किनभने यो रिस चाहिँ मानिसको स्वभावबाटै आउने एउटा भावना पनि हो प्रिय। अनि यो रिस चाहिँ के हो भन्दाखेरि विनाशकारी हुन्छ प्रिय। यो रिस चाहिँ विनाशकारी हो, शब्दद्वारा विनाश हुन्छ। यो रिस कसरी विनाशकारी हुन्छ भन्दाखेरि शब्दद्वारा विनाश हुन्छ। रिसमा मान्छेले गाली गर्छ, रिसमा मान्छेले अपमान गर्छ, चोट पुर्याउने शब्दहरू बोल्ने गर्छ रिसले। र संसारमा जति पनि खराब कामहरू गरेको छ मान्छेले, त्यो सबै रिसले गरेको हो। जब त्यो मान्छे रिसले चुर हुन्छ, कति मानिसहरू त रिसले दाँत किट्ने गर्छ। प्रिय, यो चाहिँ रिसले जति पनि खराबहरू काम गर्छ मान्छेले संसारमा, यो सबै रिसले गर्छ। अनि खराब वचन रिसले बोल्दै गर्दाखेरि मान्छेको जीवनमा त्यो रिसको शब्दले बोलेको कुराहरू भित्री चोट पुर्याउने काम गर्छ। अनि माफी माग्दै गर्दाखेरि पनि मैले रिसमा जे बोले, मैले रिसमा बोलेको कुराहरूलाई क्षमा गरिदिनुहोस् भनेर त्यो व्यक्तिले माफी माग्दै गर्दाखेरि पनि माफी देला, तर त्यो चोटलाई निको पार्नको लागि धेरै समय लाग्छ। र रिसमा बोलेको वचन ठ्याक्कै भित्र हृदयमा छुन्छ। प्रियजन, हामीले हितोपदेश 18:21 हेऱ्यो भने त्यहाँ लेखिएको छ, जीवन र मृत्युको शक्ति चाहिँ कहाँ हुन्छ? जिब्रोमा हुन्छ भनेर लेखिएको छ। हामी जे बोल्छ त्यो ठ्याक्कै त्यो मान्छेको हृदयभित्र छुन्छ। प्रियजन, हितोपदेश 19:19 पढ्यो भने त्यहाँनिर रिसा मानिसले सजाय भोग्नै पर्छ। यसको मतलब चाहिँ के हो भन्दाखेरि यदि तपाईँ हामी चाहिँ एकदमै रिसाइराख्ने बानी छ, जो कसैसँग पनि रिसाइराख्ने बानी छ भने हामीले गुमाउनु पर्नेछ। हाम्रो साथीभाइहरूदेखि हामी टाढा हुनुपर्नेछ, हाम्रो आफन्तहरूदेखि हामी टाढा हुनुपर्नेछ, नातेदारहरूदेखि हामी टाढा हुनुपर्नेछ। रिसाइराख्ने व्यक्ति चाहिँ एक्लो हुन्छ। जहिले पनि हरेक कुरामा रिसाइराख्ने व्यक्ति एक्लो हुन्छ। प्रियजन, आफ्नो साथीहरूबाट टाढा हुनुपर्नेछ, आफ्नो परिवारको प्रेमबाट टाढा हुनुपर्नेछ। जब रिसाइराख्ने व्यक्ति चाहिँ आफ्नो परिवारको प्रेमदेखि सम्बन्धदेखि टाढा हुनुपर्ने हुन्छ। त्यति मात्रै नभएर यो रिसले चाहिँ जब जहिले पनि रिसाइराख्ने व्यक्ति चाहिँ आफ्नो स्वास्थ्यलाई पनि उनले गुमाउँछ। रिसले चाहिँ के गर्छ भन्दाखेरि प्रिय हो, स्वास्थ्यको पनि के गर्छ? विनाश गर्छ। लगातार रिसाउने व्यक्तिले चाहिँ त्यो रिसले गर्दाखेरि चाहिँ के हुन्छ? तनाव बढ्छ, रक्तचाप बढ्न सक्छ, अनि मानसिक एकदमै शरीरमा एकदमै थकान बढी हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ स्वास्थ्यमा असर पर्न सक्छ। त्यो रिसले गर्दाखेरि। रिसले चाहिँ अरूलाई मात्रै मार्दैन, आफूलाई पनि मार्छ। जब जो मान्छे जहिले पनि रिसाइराख्छ अनि त्यो व्यक्ति चाहिँ आफै पनि के हुन्छ? आफै पनि धेरै कुरामा ऊ हराउँदै जान्छ। प्रियजन, यस कारणले गर्दाखेरि यो रिस भन्ने कुरा चाहिँ हामीले यसलाई नियन्त्रण गर्नुपर्छ। हामी कसैको यदि रिसाइराख्ने बानी छ भने आजैदेखि त्यो रिसलाई हामीले नियन्त्रण गर्नुपर्छ। अनि रिसले आत्मिक विनाश पनि गर्छ। रिसले आत्मिक विनाश कसरी गर्छ भन्दाखेरि बाइबल अनुसार नियन्त्रण नभएको रिस, यानि कि लगातार रिस गरिराख्ने बानीले चाहिँ पापतिर लैजान्छ। जहिले पनि रिसाइराख्ने, अनि त्यो रिसले चाहिँ पापतिर लैजान्छ। अनि जहिले पनि रिसाइराख्ने व्यक्तिमा चाहिँ के हुन्छ? मेलमिलाप भन्दा पनि बढी चाहिँ घृणा हुन्छ। एकअर्कालाई गर्नुपर्ने प्रेम हुँदैन, त्यहाँ घृणा बढी हुन्छ, शान्ति हुँदैन। अनि जहाँ शान्ति हुँदैन, जहाँ घृणा बढी हुन्छ, त्यहाँ चाहिँ परमेश्वरको धार्मिकता हुँदैन। प्रिय, हामी याकूब 1:20लाई अघि पनि हामीले अध्ययन गऱ्यौँ, त्यहाँनिर मानिसको रिसले चाहिँ परमेश्वरको धार्मिकता ल्याउँदैन भनेर लेखिएको छ। यो चाहिँ कसरी भन्दाखेरि तपाईँ हाम्रो जीवनमा चाहिँ परमेश्वरले चाहनुभएको सत्य, प्रेम र पवित्रता उहाँले चाहनुभएको छ र त्यो कुरो चाहिँ उहाँले गर्न सक्नुहुन्न यदि जहिले पनि रिसाइराख्छ भने। मानिसको रिसले चाहिँ के गर्छ भन्दाखेरि गलत बोल्छ, मानिसको रिसले चाहिँ गलत काम गर्छ प्रियजन। अनि मानिसको रिसले भित्री हृदयमा चाहिँ चोट पुर्याउने काम गर्छ। जे गलत छ, जे खराब छ, त्यही कुरा चाहिँ मानिसको रिसले गर्छ। त्यहाँ प्रेम हुँदैन, त्यहाँ सत्य हुँदैन, त्यहाँ परमेश्वरको धार्मिकता हुँदैन। तर परमेश्वरको धार्मिकता चाहिँ के हो भन्दाखेरि प्रेम हो, शान्ति हो, आनन्द हो, धैर्य हो, भलाइ, सत्य, नम्रता चाहिँ यो चाहिँ परमेश्वरको धार्मिकता हो। तर मानिसले जहिले पनि रिसाइराख्छ कि यो सबै कुराहरू हुँदैन, शान्ति हुँदैन, प्रेम हुँदैन, नम्रता हुँदैन। र यो चाहिँ के हो भन्दाखेरि परमेश्वरको मानिसको रिस चाहिँ परमेश्वरको धार्मिकता विपरीत हुन्छ। मानिसको रिसले चाहिँ जहिले पनि परमेश्वरको धार्मिकता विपरीत हुन्छ। यस कारणले गर्दाखेरि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। तपाईँलाई रिस उठ्ने बानी छ भने आजैदेखि त्यो रिसलाई कन्ट्रोल गर्नु र त्यो रिस कसरी कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा पनि हामीले हेर्नेछौँ। मानिस जहिले पनि रिसाउनु, जहिले पनि रिसाउनु त्यो असल कुरा हुँदैन।
र रिसाइराख्ने मानिसको जीवनमा चाहिँ परमेश्वरको धार्मिकता आउँदै आउँदैन, किनभने रिसले जहिले पनि खराब कुराहरू गर्छ, रिसले जहिले पनि नराम्रो कुराहरू मात्र गर्दछ प्रिय जन। यस कारणले गर्दाखेरि याकूब 1:19 अनुसार रिसाउनमा धिमा हुनुपर्छ, यानि कि रिसाउनमा चाहिँ ढिलो हुनुपर्छ। रिसाउनमा एकदमै ढिलो हुनुपर्छ, कछुवा जस्तो बिस्तारै रिसाउनुपर्छ। तपाईँहरू रिस नउठ्ने होइन, मान्छेलाई रिस उठ्छ, किनभने यो रिस चाहिँ मान्छेको भावनाबाट आउने एउटा स्वभाव पनि हो। रिस जो कसैलाई पनि उठ्न सक्छ, तर रिसाउनमा चाहिँ हामी धिमा हुनुपर्छ, ढिलो रिसाउनुपर्छ प्रिय। सुन्नुमा चाहिँ के हुनुपर्छ? छिट्टो हुनुपर्छ। परमेश्वरको वचन सुन्नमा चाहिँ हरिण जस्तो छिट्टो हुनुपर्छ, उफ्री उफ्री वचन सुन्न सक्ने। अनि शैतानसँग लड्नको लागि चाहिँ सिंह जस्तो हुनुपर्छ, शक्तिशाली। हालेलुया। हामी विश्वासीहरू चाहिँ विशेष गरी वचन सुन्नमा छिटो अनि रिसाउनमा चाहिँ धिमा हुनुपर्छ, ढिलो हुनुपर्छ। किनभने रिसाउनमा किन ढिलो हुनुपर्छ भन्दाखेरि हाम्रो रिसले कहिले पनि परमेश्वरको धार्मिकता ल्याउँदैन, परमेश्वरको वचन पालन गर्न सक्दैन। जो मान्छे रिसाइराख्छ अनि परिवारमा एकजना व्यक्ति, त्यो गार्जेन होस् या त्यो छोराछोरी होस्, परिवारमा एकजना व्यक्ति जहिले पनि रिसाइराख्छ भने त्यो व्यक्तिको रिसले गर्दाखेरि त्यहाँ परमेश्वरको सङ्गति हुँदैन, त्यहाँ परमेश्वरको वचन हुँदैन, त्यहाँनिर प्रेम हुँदैन, त्यहाँ शान्ति हराउँछ, त्यहाँ जहिले पनि अशान्ति फैलिन्छ जब परिवारमा एकजना व्यक्ति रिसाइराख्छ भने। यदि त्यस्तो रिसाइराख्ने बानी छ भने आजै तपाईँले हटाइदिनुहोस् तपाईँको जीवनबाट। त्यो रिसलाई कन्ट्रोल गर्न सक्नुपर्छ प्रिय। र हाम्रो रिसलाई हामीले कसरी नियन्त्रण गर्ने र हाम्रो रिस किन नियन्त्रण गर्नुपर्छ प्रियजन? हितोपदेश 16:32 हेऱ्यौँ भने आफ्नो रिस बसमा राख्नु सहरै कब्जा गर्नुभन्दा उत्तम हो भनेर त्यहाँ लेखिएको छ। कति ठुलो कुरा हो रिस भन्ने कुरा, कस्तो हुँदो रहेछ प्रियजन। हामी परमेश्वरको जन भएको कारणले गर्दाखेरि हामीभित्र चाहिँ के पवित्र आत्मा बास गर्नुहुन्छ, अनि पवित्र आत्मा बास गर्नुहुन्छ र पवित्र आत्माको फलहरूमध्ये एउटा चाहिँ आत्मसंयम पनि हो। र यो आत्मसंयम भनेको चाहिँ के हो प्रिय? हामीलाई प्रेम पनि थाहा छ, आनन्द पनि थाहा छ, हामीलाई शान्ति पनि थाहा छ, हामीलाई धैर्य पनि थाहा छ, भलाइ पनि थाहा छ, यो सबै कुरा हामीलाई थाहा छ प्रिय छ। तर यो संयम भन्ने कुराहरू कतिलाई थाहा हुँदैन। यो संयम भनेको चाहिँ के हो? पवित्र आत्माको फलहरूमध्ये एउटा संयम पनि हो। र यो संयम भनेको चाहिँ के हो भन्दाखेरि आफ्नो भावना, आफ्नो इच्छा, यानि कि बोली, रिस, व्यवहार, गलत काम, यो सबै कुरालाई नियन्त्रण गर्ने शक्ति हो संयम भनेको चाहिँ। त्यस कारणले त्यो संयम हामीमा छ। हामी परमेश्वरको जन भएको कारणले गर्दाखेरि यो पवित्र आत्माको फल संयम हामीहरूमा छ। हामी रिसलाई नियन्त्रण गर्न सक्छौँ। हालेलुया। संयम भनेको चाहिँ त्यो कुरा हो प्रियजन। हामीमा भावना छ, हाम्रो बोलीहरू, हाम्रो इच्छाहरू हुन्छ, हामी गलत काम जो गर्न मन लागेको हुन्छ अनि त्यो गलत काम गर्न रोक्ने चाहिँ संयम हो। हामीलाई गलत इच्छाहरू गर्न मन लागिराखेको हुन्छ अनि त्यो गलत काम गर्नु हुँदैन भन्ने चाहिँ संयम हो। र यो चाहिँ पवित्र आत्माको एउटा फल हो। आज यो पवित्र आत्माको फल तपाईँ हामीभित्र भएको कारणले गर्दाखेरि हामीले रिस कन्ट्रोल गर्न सक्छौँ। हामी परमेश्वरको जनहरू हौँ। हालेलुया। प्रिय, सरल भाषामा भन्नुपर्दाखेरि यो संयम चाहिँ हामीलाई गलत काम गर्नु मन लाग्दा लाग्दै पनि त्यसलाई रोक्न सक्ने शक्ति हो संयम भनेको चाहिँ प्रिय। रिस उठ्दा पनि मिठो नरम बोलीले बोल्ने शक्ति हो संयम भनेको चाहिँ। त्यस कारणले गर्दाखेरि हामी यो रिसलाई कन्ट्रोल गर्न सक्छौँ। हामीसँग पवित्र आत्माको फल संयम छ प्रिय। हामीले रिसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्दाखेरि हामी परमेश्वरको जन छोराछोरी भएको कारणले गर्दाखेरि, उदाहरणको लागि घरमा पति र पत्नी एकदमै झगडा भयो, मार झगडा भयो। त्यो झगडा गर्दै गर्दै गर्दाखेरि झगडा गर्ने क्रममा झगडा तपाईँ गर्दै हुनुहुन्छ घरमा श्रीमान श्रीमती या अरू कोहीसँग एकदमै झगडा गर्दै हुनुहुन्छ, अनि त्यतिखेर अचानक तपाईँको मोबाइल बज्यो, मोबाइलको रिङटोन बज्यो। त्यसपछि त्यो मोबाइललाई हेर्दाखेरि त्यो मोबाइलमा त कसको कल? पास्टर बुवाको कल। तपाईँ चाहिँ रिसले एकदमै चुर भइराखेको छ, पास्टर बुवाको कल आयो, उठाउनै पर्छ। अनि तपाईँ यति साह्रो रिसाउँदाखेरि पनि फोन उठाउनु भयो, हेलो पास्टर बुवा जय मसीह भन्नुहुन्छ। तपाईँले रिस कन्ट्रोल गर्न सक्नुभयो कि भएन? किन त्यो संयम आत्मा तपाईँसँग हुनुहुन्छ। को व्यक्ति होला जो पास्टर बुवाले कल गर्दाखेरि पनि हेलो को बोल्नु भएको, म झगडा गरिरहेको छु, किन कल गर्नुभएको भनेर कोही छ? छैन प्रिय। किनभने हामीसँग त्यो आत्मसंयम छ। यदि हामी साह्रो रिसमा फोन उठाउनु पर्दाखेरि पनि हामी हेलो जय मसीह पास्टर बुवा भन्छौँ। हामीले रिस कन्ट्रोल गर्न सक्छौँ। हालेलुया। हामीले त्यो रिसलाई नियन्त्रण गर्न सक्छौँ, किनभने त्यो आत्मसंयम चाहिँ हामीभित्र हुनुहुन्छ। त्यो चाहिँ पवित्र आत्माको फल हो प्रिय। र पवित्र आत्माको फल साँच्चै नै यसले चाहिँ सबै कुरा नियन्त्रण गर्न सकिन्छ प्रिय। कोही पनि त्यस्तो व्यक्ति छैन होला रिसमा फोन उठाउन पर्दाखेरि पनि पास्टर बुवालाई थर्काउने कोही पनि व्यक्ति हुनुहुन्न होला। यदि पास्टर बुवाले कल गर्नु हुँदाखेरि रिसमा पास्टर बुवालाई थर्काउनुहुन्छ भने आत्मसंयम त्यो भित्र छैन प्रिय। त्यो परमेश्वरको आत्मा त्यो भित्र छैन। तर हामी परमेश्वरको जन छोराछोरीहरू, हामीभित्र परमेश्वरको आत्मा यानि कि पवित्र आत्माको फल त्यो आत्मसंयम हुनुहुन्छ, जसको कारणले गर्दाखेरि हामीले हाम्रो रिसलाई कन्ट्रोल गर्न सक्छौँ प्रिय। र अर्को कुरा चाहिँ रिसमा बोलेको शब्दले अनि रिसमा गरेको व्यवहारले अरूलाई कति चोट पुर्याउँछ प्रिय, यो कुरा धेरै मान्छेले सोचेको हुँदैन। हामीले रिसमा गरेको व्यवहारले अनि रिसमा बोलेको शब्दले अरूलाई कति धेरै भित्र चोट पुर्याउँछ भन्ने कुरा चाहिँ थोरैले मात्र सोचेको हुन्छ, जो समझदारी व्यक्तिहरूले सोचेको हुन्छ, विशेष गरी परमेश्वरको जन छोराछोरीहरूले सोचेको हुन्छ। तर धेरै व्यक्तिहरूले यो सोच्दैन। रिस उठ्छ अनि रिसमा शब्दहरू बोल्ने गर्छ, अशब्दहरू बोल्ने गर्छ। रिस उठ्छ अनि त्यो रिसमा त्यही व्यवहारहरू गर्ने गर्छन्। यो चाहिँ असमझदार मान्छेहरूले गर्ने गर्छ। तर समझदारी मान्छेले चाहिँ रिस उठ्दा पनि हरेक शब्दहरू ठिक तरिकाले बोल्छ। र यो धेरैले सोच्दैन कि रिसमा बोलेको शब्दले अरूलाई कति धेरै चित्त दुखाउँछ भन्ने कुराहरू त्यो छैन। हामी रिसाउँदै गर्दाखेरि हामीले नराम्रो व्यवहार अरूलाई गरिदिन्छौँ। हामी रिसाउँदै गर्दाखेरि त्यो रिसले हामीले नराम्रो शब्दहरू बोलिदिन्छौँ। त्यो बोल्दै गर्दाखेरि हामीलाई पनि थाहा हुँदैन, किनभने हामी रिसमा हुन्छौँ। त्यो बोल्दै गर्दाखेरि थाहा हुँदैन, तर त्यो शब्दले चाहिँ अरूको हृदयमा यति साह्रो चोट पुऱ्याएको छ भन्ने कुराहरू हामीलाई त्यो हामी महसुस गर्न सक्दैनौँ। अनि त्यो चोटलाई निको पार्नको लागि धेरै समय लाग्छ। मैले हिजो रिसमा के के बोलेँ, यसको लागि क्षमा दिनु भनेर हामी माफी त माग्छौँ, त्यो व्यक्तिले पनि माफी देला, क्षमा देला, तर प्रिय क्षमा दिए तापनि हामीले बोलेको रिसमा बोलेको शब्द चाहिँ त्यो चाहिँ कयौँ वर्षसम्म भित्रै बसिरहेको छ। त्यसलाई निको पार्नलाई धेरै गाह्रो हुन्छ प्रिय। त्यस कारणले गर्दाखेरि रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन भन्ने कारण यही हो प्रिय। रिसले जहिले पनि नराम्रो कामहरू गर्दछ। किन रिसले धार्मिकता ल्याउँदैन भन्दाखेरि रिस चाहिँ जहिले पनि परमेश्वरको धार्मिकताको विरुद्धमा हुन्छ, परमेश्वरको धार्मिकता विपरीत हुन्छ। परमेश्वरको धार्मिकता भनेको प्रेम हो, शान्ति हो, आनन्द हो, भलाइ हो। यो सबैको विरुद्ध चाहिँ रिसमा हुन्छ, मानिसको रिसमा। मानिसको रिसले कहिले पनि कसैको भलाइ गर्दैन प्रिय। हालेलुया। त्यस कारणले गर्दाखेरि प्रिय यो रिस भन्ने कुरो चाहिँ हामीले यसलाई नियन्त्रण गर्नैपर्छ। विशेष गरी हामी ईसाईहरू झन्, हामी क्रिस्चियनहरू त झनै हाम्रो रिसलाई चाहिँ एकदमै थामेर राख्नुपर्छ। कसैले केही भनिहाल्यो भने त्यो रिसलाई चाहिँ एकदमै समाधि राख्नुपर्छ। हाम्रो छरछिमेकीमा धेरै प्रकारको मान्छेहरू हुन्छ, असल पनि हुन्छ, खराब पनि हुन्छ। छरछिमेकीमा हामीलाई नराम्रो भन्ने व्यक्तिहरू पनि हुन्छ। त्यो नराम्रो भन्दै गर्दाखेरि हामीले पनि त्यो रिससँगै हामीलाई पनि रिस उठ्छ। जब अरूले नराम्रो भनेदेखि हामीलाई पनि रिस उठ्छ, तर त्यो रिसमा हामीले त्यो व्यक्तिलाई पनि नराम्रो गर्दै गर्दाखेरि, त्यो व्यक्तिलाई पनि नराम्रो बोल्दै गर्दाखेरि के हो, अनि त्यो कुराले चाहिँ नि परमेश्वरको धार्मिकता ल्याउँदैन। हामी क्रिस्चियनहरू चाहिँ समाजमा बस्दाखेरि, छिमेकमा बस्दाखेरि हाम्रो बोली वचन, हाम्रो व्यवहारिक कुराले परमेश्वरको धार्मिकता ल्याउनुपर्छ। हालेलुया। र परमेश्वरको धार्मिकता चाहिँ हामीले छिमेकमा, परिवारमा अनि त्यसपछि समाजमा चाहिँ परमेश्वरको धार्मिकता ल्याउने व्यक्तिहरू हामीहरू चाहिँ। यदि हामीले रिसले काम गर्दैछ, बोली वचन बोल्दैछ, व्यवहारिक कुराहरू गर्दैछ भने यो कुरोले चाहिँ परमेश्वरको धार्मिकता ल्याउन सक्दैन। त्यस कारणले गर्दाखेरि विशेष गरी परमेश्वरको जन छोरा छोरीहरू चाहिँ रिसाउनुमा चाहिँ धिमा हुनुपर्छ, रिसाउनु चाहिँ ढिलो हुनुपर्छ। यदि रिस उठिराखेको छ भने बोल्दाखेरि विचार कुरा सोचेर मात्रै बोल्नुपर्छ। त्यो व्यक्तिले हामीलाई जेसुकै भनोस्, तर त्यसको शब्द, त्यसको उत्तर चाहिँ हामीले नम्र भाषामा दिनुपर्छ, अनि मात्रै त्यहाँ परमेश्वरको धार्मिकता ल्याउन सक्छौँ। हालेलुया। हामी परमेश्वरको जन छोराछोरीहरू चाहिँ परमेश्वरको धार्मिकता ल्याउने व्यक्ति हुनु। रिस चाहिँ मूर्खतापूर्ण हुन्छ। जहिले पनि रिसाइराख्ने मान्छेलाई चाहिँ परमेश्वरको वचनले मूर्खतासँग तुलना गरिएको छ। मूर्खले जहिले पनि मूर्खता गर्छ, त्यो अन्तिममा लाग्नुपर्छ। मूर्खले जहिले पनि विनाशका कार्यहरू गर्दछ, मूर्खले कहिले राम्रो काम गर्दैन। यस कारणले गर्दाखेरि परमेश्वरको वचनले रिसाउने व्यक्तिलाई के गर्दछ? मूर्खतासँग तुलना गरिएको छ। प्रियजन, रिसले विभाजन ल्याउँछ। जहिले पनि रिसा व्यक्तिले चाहिँ झगडालाई बढाउँछ, कलह मचाउँछ त्यहाँनिर चाहिँ प्रियजन। र एकजना मानिसको रिसले के गर्छ? सारा परिवारमा अशान्ति फैलाउँछ, समुदायमा अशान्ति फैलाउँछ। एकजना व्यक्तिको रिसले, जो चाहिँ एकदमै रिसाइराख्ने व्यक्ति छ भने त्यसले चाहिँ अशान्ति फैलाउँछ। यो रिस भन्ने कुरा चाहिँ विनाशकारी हुन्छ प्रियजन। बाइबल अनुसार जहिले पनि लगातार रिसाइराख्ने बानीले चाहिँ पापतर्फ लैजान्छ, अनि रिसाइराख्ने बानीले चाहिँ घृणा फैलाउँछ। एकअर्कालाई मेलमिलाप हुनुपर्ने ठाउँमा जहिले पनि घृणा ल्याउँछ, अनि यसले गर्दाखेरि चाहिँ आत्मिक विनाश गराउँछ प्रियजन। र आज परमेश्वरको जन छोराछोरी यदि रिसाउने बानी छ भने आजदेखि त्यो कुरालाई त्यागिदिनुहोस् प्रियजन। र रिसले कहिले पनि कसैको राम्रो गर्दैन। रिसले परिवारमा यति साह्रो घातक कार्यहरू गर्छ नि परिवारमा प्रिय। श्रीमान श्रीमतीको बिचमा यदि रिसलाई कन्ट्रोल गर्न सकेको छैन भने, रिसलाई चाहिँ त्यसलाई नियन्त्रण गर्न सकेको छैन भने श्रीमान श्रीमती किन डिभोर्स हुन्छ? रिसको कारणले गर्दा, एकअर्कामा त्यो रिसको कारणले गर्दाखेरि, क्षमा दिन नसकेको कारणले गर्दाखेरि, एकले अर्कालाई क्षमा दिन नसक्नु रिसको कारणले गर्दाखेरि नै कतिपय क्रिस्चियन परिवारमा पनि श्रीमान श्रीमती डिभोर्स हुन पुग्छ प्रिय। त्यो चाहिँ रिसको कारणले गर्दाखेरि। यहाँनिर काइनले आफ्नो भाइलाई परमेश्वरले भनेको छ, तेरो रिसलाई कन्ट्रोल गर, तेरो रिसलाई नियन्त्रण गर, रिसलाई नियन्त्रण गर, तेरो रिसले पाप गर्नेछ, त्यो पाप चाहिँ तेरो ढोकामा लुकिबसेको छ र त्यसको इच्छा चाहिँ तँ प्रति छ भनेर परमेश्वरले पहिल्यै काइनलाई के गर्नुभएको थियो? चेतावनी दिनुभएको थियो। तर त्यो चेतावनी उनले लिएन। उनले त्यो रिसलाई नियन्त्रण नगरेको कारणले गर्दाखेरि काइनले चाहिँ आफ्नो भाइ हाबिलको हत्या गरेको छ। प्रिय, परमेश्वरले पहिला हामीलाई चेतावनी दिनुहुन्छ। यदि श्रीमान श्रीमती जहिले पनि झगडा हुन्छ, जहिले पनि झगडा हुन्छ, श्रीमान श्रीमती बिचमा जहिले पनि झगडा भइरहेको छ भने यदि त्यो रिसलाई कन्ट्रोल गर्न सक्नु भएन भने प्रिय डिभोर्स गर्नेसम्म पुग्छ। रिस भनेको हामीले कन्ट्रोल गर्नुपर्छ। एकले अर्कालाई क्षमा दिन सक्नु भने परमेश्वरको आत्मा त्यो व्यक्तिमा बास गर्नु। हालेलुया। एकले अर्कालाई क्षमा दिन सक्ने चाहिँ हामी परमेश्वरको जन छोरा छोरी हुनुपर्छ प्रिय छ, जहिले पनि। र आजको वचनको निष्कर्षले हामीले यो कुरो सिकाउँदछ कि रिसमाथि विजय पाउने जीवन चाहिँ के हो भन्दाखेरि जहिले पनि निरन्तर रूपमा प्रार्थना गर्नुपर्छ। रिसमाथि विजय पाउने जीवन चाहिँ, अनि क्षमा दिन सक्नुपर्छ प्रियजन, एकले अर्कालाई क्षमा दिन सक्नुपर्छ र सोचेर बोल्नुपर्छ। हामी विश्वासीहरू विचार गरेर बोल्नुपर्छ, सोचेर बोल्नुपर्छ। र अर्को चाहिँ प्रिय, परमेश्वरले मात्र हामीलाई यो कुरामा सहायता गर्न सक्नुहुन्छ कि रिसमाथि विजय जीवन दिन सक्नुहुन्छ। हालेलुया। अनि त्यो रिसमाथि विजय दिने जीवन चाहिँ त्यो चाहिँ पवित्र आत्माको फल र पवित्र आत्माको फलद्वारा मात्र हामी परमेश्वरमा ख्रीष्ट येशूको सहायताद्वारा हामी रिसमाथि विजय जीवन जिउन सक्छौँ। हालेलुया। र आजैदेखि हामीमा यदि रिसाउने बानी छ, जहिले पनि रिसाइराख्छ भने त्यो आजैदेखि त्यो बानीलाई तपाईँ हामीले त्याग्न सक्नुपर्छ। र यो वचनबाट हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्।